लाल सलाम कमरेड, कमरेड लाल सलाम।
छिन्ताङ दुख्यो के अरू नसोसाउँदा,
हाम्रो कार्यक्रममा आउनुभएको थियो है एकचोटि।
मन सबको रुन्छ के दुःख बिसाउँदा, अरू नसोसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा।
ल बाई बाई कमरेड।
ल है ल,
बनेको छ पहराले यो देश मेरो, बनेको छ सहारा रगतमा मेरो।
टाकुरामा जन्मे नझुक्ने नेपालको
झुक्ने नेपालको
काहीँ पनि गाइदिनु त सकिँदैन।
मागेको धोतीले मेरो लास छोपिन्न, मागेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लास छोपिन्न।
मागेको धोतीले मेरो पेट भरिन्न, तारी नदेऊ हे माझी दाई, मायालुको श्राप लाग्ला है।
यो फुल कति राम्रो छ हेर्नु है।
हो छाडी नदेऊ हे माझी दाई, मायालुको श्राप लाग्ला है।
भए पनि हिँड न हिँड अब
सङ्गीतको नसा चाहिँ लागिसक्यो होइन?
लागिसक्यो।
नसा लागिसक्यो।
हो।
यसरी बसेर म्युजिकलाई चाहिँ नबुझेको मान्छे भनौँ, म्युजिकमा नडुबेको मान्छे यसरी बसेर गीत गाउनै मान्दैन। को बजेर म त गाउँदिनँ, कहाँ भागिसक्यो थाहा पाएँ।
तिम्रा पाउहरू,
यो के हो यो त?
तिम्रो पावरमा लु जाऊ त, तिम्रो पावरमा गीत गाउन।
कुन चाहिँ गीत गाउने?
तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु, तिमी उठाइरहु माया र आशिष थपी, तिमी भरिरहु सिउँदो म नुहिरहन्छु। नटुटोस् अब सिलसिला कहिले पनि, तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु।
कहाँबाट आउनु त्यो सानो नानी पहिल्यै गीत गाउँथ्यो सानैमा, त्यो अहिले भर्खर गीत।
यति गाउनु सक्नु। फुलको
सानोमा गाउँदैन थियो, 2 वर्ष भयो उसले क्लास लिन थालेको।
ए कहाँ क्लास लिन्छ?
इटरीको क्लासै लिन्छ, क्लास लिएर हो।
ए क्लासै लिन्छ? ए
कहिले भेट होला
भन भन, म त्यो गीत आउँछ।
यो जिन्दगानीमा,
लको ढुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है दाजु यो जिन्दगानीमा।
फुलको थुङ्गा गङ्गाको यो जिन्दगानीमा।
कति क्लासमा पढ्नुहुन्छ, कहाँ कुन स्कुलमा
विश्व आदर्श सेकेन्डरी स्कुल।
पढ्नुहुन्छ, अनि गीत सिकेको चाहिँ कति भयो?
2 महिना।
कहाँदेखि आउनु भएको थियो तपाईँहरू?
इटरीबाट आएको।
इटरीबाट।
हजुर, इटरी तरारा।
हो।
यो भाग्यमानी पैसा रहेछ, यो गीत रेकर्डिङमा हुने खर्च आयो।
खोइ कति?
हजुर, यो भाग्यमानी पैसा यस्तो चाहिँ जसले मलाई दिइरहनु भएको हुन्छ, यो चाहिँ गीत रेकर्डिङमा।
ए 1000, 1000 हजुर।
यो चाहिँ यो दिएको जसले छ त्यो चाहिँ उहाँ नाम त सोधेर बसिनँ, तर उहाँको खर्च कहिले म यो मास्दिनँ क्या, जसले यसरी दिनु।
हो। एहे
तर मैले उहाँले थाहा पाएर दिनुभएको होइन, थाहा पाएर त दिनुभएको होइन, तर यस्तो पैसा म कहिले पनि अरू खाएर म गर्दिनँ।
ए भनेपछि झ्याप्पै 1000, झ्याप्पै 1000।
त्यो चाहिँ गीत रेकर्डिङको
ओहो, लु अचम्मै हो त हौ, 1000 झ्याप्पै आएछ त।
एकदम।
एकछिन भाइ, मलाई 5 मिनट सारङ्गी बोकेर मलाई एकछिन दिनु न भाइ।
पनि आउँछ क्या हो?
आउँदैन नि।
भिडियो कि फोटो खिच्नुपर्छ? भिडियो पनि फोटो पनि। चप्पल लगाउनु न एउटा खुट्टाको।
अनि मामाहरूलाई देखाउँदै तिमीहरूले पालेन भने यसरी बजाउँदै बस्छु म बाटोमा।
भयो भयो।
मेरो छोरा।
यहाँ हेर्नु।
सम्म चाहिँ जाने भयो होइन?
यहाँसम्म चाहिँ ढलाइ जान्छ कङ्क्रिटवाला होइन, त्यहाँदेखि फेरि अर्कै बन्छ फेरि यहाँबाट चाहिँ।
त्यहाँदेखि चाहिँ अरू नै संरचना।
हजुर, यो यसको यो बेल्ट छ, यसको बेल्ट अर्कै बन्छ गोलोमा होइन, यसको अर्कै बन्छ। थुप्रो छ यसको काम, सानो सानो तर धेरै उ रहेछ यसको कि।
यसो हेरे पूर्वतिर
लाल सलाम कमरेड, कमरेड लाल सलाम।
चिन्ताङ दुख्यो के अरू नसुसाउँदा,
हाम्रो कार्यक्रममा आउनुभएको थियो एकचोटि।
मन सबको रुन्छ के दुःख बिसाउँदा, को चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभर सङ्गिनहरू गाडिएको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभर सङ्गिनहरू गाडिएको बेला, धनकुटाको छाती दुख्यो चाल पायो के, अन्यायको विरोध गर्ने कसम खायो के, को चिन्ता दुख्यो के अरू नसोचाउँदा,
कमरेडलाई। भाइरल
मन सबको रुन्छ के दुःख बिसाउँदा।
भने टिकटकमा भाइरल। ल बाई बाई कमरेड,
ल है ल।
ल धन्यवाद। ल राम्रो स्वर।
सिरैमा मेरो सिरेको टोपी काँधैमा गलबन्दी, जोबाना यसै ढल्केमै सक्यो, लोभन सङ्गेनी आहे लोभन सङ्गेनी। मायाको बारीमा प्रीतिको फुल सँगाले राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। यो मनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ। यो मनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ। बिहानीको शीतको थोपा पातले बोके जस्तो हामी दुईको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
नाचेको यता यता नाचेको, यता हेर्नु, यता यता नाच्यो घुमेको। ओहो
भैँसालु मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ।
त्यता हो नि त।
नाच तिमी।
भैँसालो मनले मेरो सपना सजाएछ, मुटु मेरो सानो माया ठुलै पालेछ।
भेना सानो एउटा भिडियो बनाउनु त।
पहाडको आँसु पोखी खोला बगे जस्तो हामी दुईको माया। कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा। लाउरे दाइले बिदाले सानो रेलामा चढेर कान्छी नानी रुन्छन् सम्झना कोसेली लिएर। लाउरे दाइले बिदाले सानो रेलामा चढेर कान्छी नानी रुन्छन् सम्झना कोसेली लिएर। भाग्य भए भेटौँला बिदामा आउने साल, नभए सम्झना कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा। मायाको बारीमा प्रीतिको फुल सँगाले राखेको कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा, कुसु मेरोमा।
ए एकैछिन भाइ, मलाई 5 मिनट सारङ्गी बोकेर मलाई एकछिन दिनु न भाइ।
फोटो खिच्ने अरे।
लु बोजूले पनि आउँदा आउँछ क्या हो?
आउँदैन नि,
भिडियो कि फोटो खिच्नु पर्छ? भिडियो पनि फोटो पनि। चप्पल लगाउनु न एउटा खुट्टाको।
त्यतिकै नि।
भिडियो पनि बनाइदिन्छु एकछिनमा।
अनि मामाहरूलाई देखाउँदै तिमीहरूले पालेन भने यसरी बजाउँदै बस्छु म बाटोमा।
भयो बोजू।
मेरो छोराहरूलाई।
यहाँ हेर्नु बोजू, हेर्नु आएको छ।
दुईजना लु दिदी बहिनी रहेछ त्यहाँनिर के भन्छ जालीमा ढुङ्गा लाउनु आएको चम्पा केसरी जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरौँ लाग्छ नि दिलको बारीमा, फुलिरौँ लाग्छ नि दिलको बारीमा, फुलिरौँ लाग्छ नि दिलको बारीमा।
के छ हजुर आज पनि तपाईँ?
एकदम ठिकठाक। आज यसो सबैजना आइरहनु भएको छ।
हो
यो भाग्यमानी पैसा रहेछ, यो गीत रेकर्डिङमा हुने खर्च आयो।
खोइ कति?
हजुर, यो भाग्यमानी पैसा यस्तो चाहिँ जसले मलाई दिइरहनु भएको हुन्छ।
एहे 1000,
यो चाहिँ गीत रेकर्डिङमा
1000 हजुर
यो चाहिँ यो दिएको जसले छ त्यो चाहिँ उहाँ नाम त सोधेर बसिनँ, तर उहाँको खर्च कहिले म यो मास्दिनँ क्या, जसले यसरी दिनु।
हो। एहे
तर मैले उहाँले थाहा पाएर दिनुभएको होइन, थाहा पाएर त दिनुभएको होइन, तर यस्तो पैसा म कहिले पनि अरू खाएर म गर्दिनँ।
ए भनेपछि झ्याप्पै 1000, झ्याप्पै 1000।
त्यो चाहिँ गीत रेकर्डिङमा
ओहो लु अचम्मै हो त हौ, 1000 झ्याप्पै आएछ त।
एकदम थुप्रो भएको छ तपाईँलाई त नभेटेको
म त्यहीँ त छु।
अहिले त म त, तर मै नभएको छोरो।
यहाँ राम्रो मान्छे रहेछ त होइन? अब सुरु गर्नु है, अब सुरु गर्नु त ल काटेर गीत सुरु गर्नु।
यति धेरै माया दे मनभरि पीडा नदेऊ, यति धेरै माया दे मनभरि पीडा नदेऊ, बाटो पर पुग्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दे.
सर्ट बनाउनु है, 15-20 को, 15-20 को।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार्य छन्। यति धेरै माया दे मुटु भरे पीडा नदेऊ, बाटो र पर पुग्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दे.
ल यहाँ हाम्रो दिदीले पानी लगाइराख्नु भएको छ है। के छ फुल अझै पनि पो फुलिरहेको छ त होइन दिदी?
खै हाम्रो भाइ
ढुङ्गा बालुवामाथि फुल फुलिराखेकै छ।
जबरजस्ती मैले फुल रोपेको नि भाइ।
हो, डेली आउनुहुन्छ है क्या हो यहाँ?
हजुर,
डेली आउनुहुन्छ है क्या पानी लाउन?
भ्याएको बेला डेली आउँछु है, नत्र 3 दिन 4 दिन त्यस्तैमा।
हो
अब कर्मचारीहरू भ्याउनु हुँदैन भने त गर्नुहुन्छ होला। अब म भ्याइन्जेल सकिन्जेल गर्छु। म अलिक टाढा गएँ भने चाहिँ कर्मचारीलाई मेरो बिचमाइलीले गरिदिनुहुन्छ यहाँ चाहिँ। अस्ति नहुँदा उहाँले गरिदिनु भयो। टाढा गएँ भने मात्रै है, नत्र म आफै गर्छु।
हो। अनि हाम्रो सानी दिदी चाहिँ कता बाहिरतिरै हुनुहुन्छ अहिले?
हजुर, उहाँ बाहिर जानुभएको छ।
युकेतिरै हुनुहुन्छ।
हजुर।
ल यसरी काम उहाँले गरिराख्नु भएको छ। यो ठाउँमा चाहिँ उहाँले फुलहरू रोप्नु भएको थियो। यसरी फुलहरू मजाले ढकमक्क अहिले पनि फुलिराखेको अवस्था छ र उहाँले यो रोपेर अहिले स्याहार चाकर पनि उहाँ आफैले गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ फोटो खिच्नेहरूको यसरी भिडै देखिन्छ।
ड्राफ्ट
भाँचेन नि।
ए अब यो फुलहरू चाहिँ ठ्याक्क रुख पखाने छ हुने रहेछ यो।
घुँडो पो टेकेको छ।
होइन, माथि उनीहरूले सुनाएर त्यो अप्ठ्यारो हामीलाई अप्ठ्यारोमा पारे पनि मैले के गरेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ होइन ऊ मान्छेले पहिला पनि काम गरेको मलाई भनेर मैले चाहिँ ग्रेनाइटको काम यहाँ अर्को टन्नै छ त्यो ग्रेनाइटको बेन्चको काम, त्यसले गर्दा त्यसको लागि चाहिँ मैले।
10 फिट जान्छ एउटा यो लाउने तयारी भएछ होइन यो चाहिँ। ओहो हो, ल
बिचमा आइसक्यो।
सिंह बाघ बाघ मेरो दोस्त हो नि त।
सिंहलाई
बाघ त बाघसँग बस्यो नि त स्याबार
अनि बगेनीलाई नराख्ने।
राख्ने।
ल यो हाम्रो श्रम संस्कृति स्तम्भ यो एसएनएस पार्कमा भइरहेछ र यहाँ घुमफिरका लागि आइराख्नु भएको छ। र यहाँ हाम्रो के काम भइरहेछ म थप जानकारी लिन्छु। यहाँ हाम्रो प्रसाद सरहरू लगायत सबैजना हुनुहुन्छ। ए प्रसाद सर नमस्कार।
नमस्कार हजुर।
लु के छ सर, यो काम के भइरहेछ थोरै जानकारी दिनु पर्यो सर अब।
यो आज हाम्रो यहाँ फेस भइरहेको छ।
हजुर
श्रम संस्कृति स्तम्भ आज चाहिँ यो 1 2 3 4 स्टेपको काम भइसक्यो सर।
हजुर।
अब अझै आज यसको फेरि वरिपरि बेसको चाहिँ तार त्यो के अरे रड बुनेर फेरि यसको ढलाइ गर्ने। टोटल अब यसको ग्लोब रोजन आर्ट्स सेन्टरमा यसको ग्लोबको क्ले मोडल बन्दैछ। कामहरू दुई ठाउँबाट हुँदैछ, एउटा यहाँ एउटा स्टुडियोमा बन्दैछ सर।
त्यसको अहिले यो यसको काम चाहिँ अब कति चरण पुरा हुँदाखेरि चाहिँ सकिन्छ सर?
4 चरण पुरा भयो, अब आजको 5 चरण हो होइन।
हजुर,
यो थुप्रो छ, यो सानो सानो तर एकदमै जटिल कि यसको कामहरू एकदमै काम मिहिन छ होइन।
सानो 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 हुँदै हुँदै जान्छ।
म त्यहाँ पर यसको नक्सा हेर्दा पनि थाहा लाग्छ होइन।
ए यो चाहिँ जस्तो माथि गएपछि चाहिँ यस्तो त्यहाँ पनि फेरि थप घुरिलो बन्ने रहेछ नि।
त्यो दुईवटा स्तम्भ हुँदै गएर माथि एउटा चाहिँ ग्लोब बस्छ, त्यो ग्लोब चाहिँ स्टुडियोमा तयार हुँदैछ।
ए
क्लेको मोडल चाहिँ फाइनल फाइनल हुनु आँटिसक्यो। त्यो चाहिँ पित्तलको बन्ने हो, त्यो भएर धेरै टाइम लाग्छ।
यस्तो कङ्क्रिट उसको होइन?
होइन होइन, अर्कै उसो मेटलको बन्छ।
कङ्क्रिट चाहिँ कहाँसम्म जान्छ सर यो तिनवटा?
कङ्क्रिट पिल्लरसम्म जान्छ।
ए यो श्रम संस्कृति स्तम्भ लेखेकोसम्म
हजुर, यो पिल्लरसम्म जान्छ।
यो यहाँसम्म चाहिँ जाने भयो होइन?
यहाँसम्म चाहिँ ढलाइ जान्छ कङ्क्रिटवाला होइन, त्यहाँदेखि फेरि अर्कै बन्छ फेरि यहाँबाट चाहिँ।
त्यहाँदेखि चाहिँ अरू नै संरचना।
हजुर, यो यसको यो बेल्ट छ, यसको बेल्ट अर्कै बन्छ गोलोमा होइन, यसको अर्कै बन्छ। थुप्रो छ यसको काम, सानो सानो तर धेरै उ रहेछ यसको क्या।
होइन, महत्त्वपूर्ण काम छ यो। हेर्दा सानो जस्तो देखिन्छ, टेक्निकल चाहिँ नामै प्रविधिको विकासको लागि हो कि यो भाइले भन्नुभयो ठिक हो क्या।
टेक्निकल रहेछ क्या। यहाँसम्म आइपुग्दा 4 चरण भइसक्यो भनौँ।
प्रविधि, संस्कृति, प्राकृतिक र प्रविधिलाई चाहिँ यो श्रम संस्कृति स्तम्भले बताउने गरेर यो चाहिँ निर्माण भएको छ।
अब
त्यो भएकोले गर्दाखेरि यो अलिकति झन्झटिलो भन्दै हुनुहुन्छ नि, त्यो हो क्या।
झन्झटिलो अलिक टाइम लाग्ने
यसमा चाहिँ अलिकति स्किल पनि चाहियो क्या।
चाहियो,
अब हामी त यो खन्ने ओर्ने यताउता त गरिदिइहाल्छौँ,
यसको
भागभुग भइहाल्छ होइन, एकै दिनमा
आगो बालिहाल्छौँ हामी।
होइन,
कत्रो कत्रो संरचना उठ्छ होइन।
यसको स्केच चाहिँ अब रोजन सरले बनाउनु भएको, धेरै उ रहेछ यसको टेक्निकल उ रहेछ कि चाहिँ
हजुर हो,
बिस्तारै बन्छ तर राम्रो र अलिकति ड्युरेबल। यो त युगौँ युगसम्मको लागि हो नि त भोलिको दिनमा।
धरानको एउटा चिनारी नै यो
सिनारी, यहाँको चिनारी भनौँ, श्रम संस्कृति पार्कको चिनारी
श्रम संस्कृति पार्क आरा धरानदेखि पछाडि यो आयो।
एउटा महत्त्वपूर्ण बन्ने भयो नि सर।
आरा धरान चाहिँ अब विगत पहिले तपाईँको बाबुबाजेको पालोमा धरानको नाम कसरी राखियो भनेर त्यसलाई पब्लिकसँग भनौँ न सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ देखाउनको लागि त्यसले भूमिका खेल्यो भने तपाईँको यो संस्कृति, प्राकृतिक र प्रविधिको विकासको बारेमा चाहिँ यो चिजले चिनाउँदैछ।
हो हो
देशभित्रको एउटा होइन, देशको बारेमा, विकासको बारेमा
हो
त्यो मैले जानेअनुसार त्यति हामीलाई कार्यक्रम हुन्छ।
हो, हवस् सर, हवस्। र यता यसरी बन्दै नै छ यसरी। यो एसएनएस चौतारी हो यो चाहिँ, र यहीँनिर चाहिँ बन्दै गरेको हो। र यतातर्फ आन्तरिक र बाह्य पर्यटकहरूको भिड चाहिँ हुने यो वाटर फाउन्टेनमा चाहिँ विशेष गरेर भिड हुने गर्दछ। र यसरी यहाँनिर चाहिँ फोटो खिच्नको लागि विशेष यो चर्चामा छ।
बाहिर निस्केर होला नि अब त होइन, के त आएको होला।
डाँडामा लेखेकोमा त्यहाँ त बेलुका भएको भएन नि। जाने त्यहाँ डाँडामा जाँदा हुन्छ त।
दुईजना लु दिदी बहिनी रहेछ त्यहाँनिर। सुरुदेखि म चाहिँ आएको उसलाई नदेऊ भनेको भने अरू केटाहरूले यहाँ बुढासुढा मन परी बुझाइदिएछन्।
हो।